नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। पहिलो दिन आज काग तिहार मनाइँदै। बजारमा तिहारको चहल पहल बढ्यो। पसलहरूमा बत्ती, फूल र भाइ मसला किन्नेको घुइँचो। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको सम्झनामा आज धन्वन्तरी दिवस मनाइँदै नरदेवी औषधालयमा विशेष कार्यक्रमको आयोजना। बैतडी घटना छानबिनका लागि गठित समितिको म्याद 5 दिन थप। घटनालाई लिएर नेकपा र कङ्ग्रेसबीच आरोप प्रत्यारोप। र इराकमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप हुँदा 40 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौँ यमपञ्चक सुरु सम्बन्धी प्रसङ्गबाट। कार्तिक कृष्ण त्रयोदशीका दिनबाट सुरु हुने नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजदेखि मनाइँदैछ। यमपञ्चकको पहिलो दिन आज कागको पूजाआजा गरी काग तिहार मनाइँदैछ। काग तिहारदेखि 5 दिनसम्म यमराज मर्त्यलोकमा विचरण गर्न आएका हुन्छन् भन्ने मान्यता छ।
आज कार्तिक कृष्ण त्रयोदशी। आजकै दिनदेखि विधिवत रूपमा बडा दशैं पछिको दोस्रो महान पर्व तिहार सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल पक्ष द्वितीयासम्म 5 दिन मनाइने यस पर्वको आज पहिलो दिन कागको पूजा गरिन्छ। हिन्दू धर्मावलम्बीले कागलाई यमराजको प्रिय भक्त तथा सन्देशवाहकको रूपमा पूज्ने गर्दछन्। धार्मिक किंवदन्ती अनुसार यमराजकी बहिनीले आफ्नो दाजु यमराजलाई भाइटिकाको दिन टीका थाप्न आउन काग मार्फत सन्देश पठाएकी थिइन्। यसै कारण पनि कागलाई यमराजको दूतको रूपमा तिहारको पहिलो दिन मिठा परिकार दिई सत्कार गर्ने प्रचलन छ। कागलाई वातावरण सन्तुलनका लागि पनि निकै महत्त्वपूर्ण पंक्षीको रूपमा चिनिन्छ। कागले किरा फट्याङ्ग्रालाई खाएर अन्नबालीको रक्षा गर्ने हुनाले कागलाई कृषकको मित्रको रूपमा पनि पुजिन्छ। कागलाई हाम्रो समाजमा शुभ र अशुभ खबर सुनाउने पंक्षीको रूपमा लिइन्छ। तिहारको पहिलो दिन कागको पूजा गरेपछि दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन लक्ष्मी अर्थात् गाई पूजा, चौथो दिन गोवर्धन पूजा, मह पूजा र पाँचौं दिनमा भाइटिका गरी तिहार पर्व धुमधामका साथ मनाइन्छ। तिहारलाई यमपञ्चकसँगै दीपावलीको रूपमा पनि चिनिन्छ। राकेश डंगोलको रिपोर्ट।
आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जन्मदिनको अवसरमा आजका दिन हरेक वर्ष धन्वन्तरी जयन्ती मनाइने गरिन्छ। विश्वकै पुरानो चिकित्सा पद्धति मानिएको आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो।
आयुर्वेद चिकित्सा सबैभन्दा पुरानो उपचार प्रणाली हो। नेपालमा पनि आयुर्वेदिक औषधिको प्रयोग प्राचीन कालदेखि नै सुरु भएको मानिन्छ। तर अहिलेसम्मको इतिहासलाई केलाउँदा 400 वर्ष अगाडि राजा प्रताप मल्लको पालामा हनुमान ढोका दरबारमा वैद्यखाना स्थापना गरिएको थियो र सो वैद्यखाना राणा शासनको सुरुवात भएपछि जङ्गबहादुर राणाले त्यसलाई थापाथलीमा हस्तान्तरण गरेका थिए। त्यहाँबाट जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारिएपछि भने यसको नाम पनि सिंहदरबार वैद्यखाना राखिएको मानिन्छ। अहिले 21औं शताब्दीसम्म आइपुग्दा पनि आयुर्वेद चिकित्सामा मानिसको विश्वास उत्तिकै रहेको पाइन्छ। त्यसैले विश्वमा एउटा दिगो र विश्वासिलो चिकित्साका रूपमा आयुर्वेद चिकित्सा क्षेत्र रहेको पाइन्छ। आधुनिक चिकित्सा पद्धतिको तुलनामा आयुर्वेदिक चिकित्सा पद्धतिको नकारात्मक असर कम हुने गर्दछ। तर जनमानसमा आयुर्वेदिक औषधिले असर नगर्ने भन्दै जथाभावी रूपमा किनेर खाने प्रवृत्ति भने गलत रहेको आयुर्वेद विज्ञहरू बताउँछन्।
औषधिहरू तयार गरिएको हुन्छ। यस्तो औषधिहरू जथाभावी रूपमा प्रयोग गर्दाखेरि साइड इफेक्ट गर्न सक्छ, ज्यानै पनि जान सक्छ। अब तथापि अब आयुर्वेदको औषधिहरू अब त्यत्तिकै पनि खाए हुन्छ भन्ने भ्रम कतिपयमा छ। यो एउटा चुनौती छ।
नेपाली आयुर्वेद जगतमा अहिलेसम्म नेपालमा ठूला लगानीमा आयुर्वेद संस्थाहरू खुल्न सकेका छैनन्। तर दक्षिण एसियाकै जेठो आयुर्वेद संस्थालाई टक्कर दिनका लागि रामदेवले नेपालमै खर्बौंको लगानी गर्ने घोषणा गरेका छन्। नेपालमा पतञ्जलि ब्रान्डका विभिन्न उत्पादनहरूले नेपाली बजारमा राम्रै हिस्सा ओगट्न सफल पनि भएको छ। लामो इतिहास बोकेको नेपाली आयुर्वेदिक औषधालयका औषधि उत्पादनमा कमी र नेपाली उत्पादनप्रति आम उपभोक्तालाई पूर्ण विश्वास दिलाउन सक्ने वातावरण भने सृजना अहिलेसम्म भएको देखिँदैन। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले नेपालभित्रका आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको बताएका छन्। धनवन्तरी जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आयुर्वेदिक औषधालयले सरकारले दिएको बजेट समेत राम्रोसँग सदुपयोग गर्न नसकेको गुनासो गरेका हुन्। राज्यमन्त्री यादवले सरकारी बजेटको सदुपयोग गरी जिम्मेवारीपूर्वक काम गर्न आयुर्वेदिक औषधालयको ध्यानाकर्षण समेत गराए।
धेरै राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। वास्तवमा हाम्रो अहिले स्वास्थ्यमै बजेट पनि धेरै कम छ, त्यसमा पनि आयुर्वेदमा एलोकेटेड भएको बजेट एकदम न्यून छ। तर जो बजेट छ त्यो जसरी कि अहिले नै 3 देखि 6 करोड रुपियाँ अहिले वैद्यखानाको लागि हो, त्यो पनि खर्च हुने अवस्था छैन। मैले हेरे अनुसार हामी दुईचोटि भिजिट गरेँ, हेरेँ जडीबुटी छ, कति साल पुरानो छ, युजै गरेको छैन।
नरदेवी औषधालयका कार्यकारी निर्देशक प्रदीप केसीले सरकारले पर्याप्त बजेट नदिँदा अपेक्षा अनुसार काम गर्न नसकेको बताए। कार्यक्रममा सहभागीहरूले आयुर्वेदिक औषधिमा अनुसन्धानको कमी भएको भन्दै लगानी बढाउन सरकारको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा नरदेवी औषधालयमा 30 वर्षभन्दा बढी काम गरेका कर्मचारीलाई सम्मान गरिएको थियो। बजारमा तिहारका लागि किनमेल गर्नेको चहल पहल बढेको छ। काठमाडौँका मुख्य बजारमा तिहारका लागि आवश्यक पर्ने सामान खरिद गर्नेको घुइँचो लागेको छ।
तिहार लागेसँगै आम उपभोक्ताहरूको बजारमा भिड लागेको छ। मखमली फूल, सयपत्री फूल, भाइ मसला, फलफूल, रङ लगायतका तिहारमा आवश्यक पर्ने विभिन्न सामानहरूको खरिदका लागि बजारमा उपभोक्ताको घुइँचो लागेको छ। बजारमा चहल पहल बढे पनि व्यापारीहरू भने पहिलेको वर्षको तिहारको तुलनामा यस वर्ष त्यति व्यापार नभएको गुनासो गर्छन्।
अनि सधैँको भन्दा त धेरै हुन्छ, तर पहिलाको तिहार र अहिलेको तिहार उस्तै उस्तै हो।
विशेष गरेर सबैभन्दा धेरै के के किन्छन्?
ए मेनबत्तीहरू हो, दियोहरू, तेलहरू, घिउहरू, मिठाई।
बजारमा भाइ मसला, विभिन्न रङ, फलफूल, कपडा किन्नका लागि उपभोक्ताहरूको भरिभराउ देखिन्छ। विशेष गरी भाइ मसला पाइने पसलमा व्यापारीलाई भ्याइ नभ्याइ छ। उपभोक्ताले 500 देखि 3000 रुपियाँसम्मको मसला किन्ने गरेका छन्। तिहारमा भाइ मसलाको छुट्टै विशेषता रहेकाले यसको व्यापार बढेको छ।
भाइ मसला भनेको यो भाइहरूको आयु बढाउनुको लागि हो। भाइहरू राम्रो होस्, उनीहरूलाई भलो होस् भनेर भाइहरूको लागि नै यो सबै मसला सगुनको लागि दिने, यो राम्रो हुनुको लागि।
उज्यालोको पर्वको रूपमा समेत लिइने तिहारमा मैनबत्ती, इलेक्ट्रोनिक बत्तीदेखि तामाको भाँडा, मिठाई र सुनका गरगहनाको पनि राम्रो व्यापार हुने गरेको छ। तर धेरै सामान खरिद बिक्री हुने यो समयमा व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गर्दा उपभोक्ताहरू चर्को मूल्य तिरेर सामान खरिद गर्न बाध्य हुने गरेका छन्।
तिहार सुरु भएसँगै पाल्पाका गाउँ सहर कृत्रिम फूलमालाले रङ्गीन बनेका छन्। तिहारमा सकेसम्म मखमली माला लगाइन्छ, मखमली नभए सयपत्री लगाउने चलन छ। तर पाल्पामा भने प्लास्टिकका कृत्रिम मालाको प्रयोग बढिरहेको छ।
मखमली र सयपत्री फूल हराउँदै गएपछि कृत्रिम मालाको चलन पाल्पामा बढेको छ। घर आँगनमा फुल्ने फूल भन्दा कृत्रिम मालाको बिक्री बढेको व्यवसायीहरू पनि बताउँछन्।
कसैले फुल भएकोले लान्नन्, फुल नहुनेले लिएर जान्छ। जस्तै कुनै गाउँमा फुल नफलेको भए त्यो ठाउँमा यही चल्छ, जहाँ फुल फलाफल हुन्छ त्यो फुलकै युज गरे हुन्छ।
प्लास्टिकबाट बनेका माला धेरै समयसम्म टिक्ने, झट्ट हेर्दा आकर्षण देखिने भएकाले पनि कृत्रिम फूलको प्रयोग गर्नेको सङ्ख्या वृद्धि भएको हो। गाउँमा समेत फूलको अभाव हुन थालेपछि कृत्रिम फूलको माला भारतबाट आयात गरी बिक्री हुने गरेको छ।
तिहार अघि भयो, पछि भाग भयो, फुलकी फुल अहिले फुल नभएर यो मालाहरू बजारमा आएर किनेको, तानसेन बजारमा।
ओइलाउने तथा बिग्रने डर नहुने र कृत्रिम माला सस्तो समेत हुने भएकाले तिहारमा यसको प्रयोग बढ्दै गएको व्यापारीहरूको भनाइ छ। पाल्पामा यो वर्ष कृत्रिम मालाको व्यापार अपेक्षाभन्दा राम्रो छ।
मालाहरू चाहिँ लगभग 250 सम्मको छ, तर पोहोर जस्तो त खासै व्यापार छैन, नभए पनि अब हल्का फुल्का ल्याएर राखिएको छ।
तिहार फुल फुल्ने सिजनभन्दा अगावै परेकाले ठाउँ ठाउँमा फुल फुल्ने समय नभएकाले गाउँ गाउँदेखि स्थानीयहरू बजारमा कृत्रिम फुल किन्न आउने गरेका छन्। पाल्पाका मुख्य बजारहरू तानसेन, बुर्तुङ, आर्यभन्ज्याङ, प्रभास, सराई, पहाथोर, रिडी लगायतको बजारमा कृत्रिम मालाले बजार झिलिमिली देखिएको छ। अनिल लिगल, पाल्पा।
वीरगञ्जमा तिहारमा लक्ष्मी पूजा गर्न आवश्यक पर्ने अथवा त्यति बेला दीपावलीका लागि चाहिने माटोको पाला र दियोको व्यापार बढेको छ। दीपावली, तिहार तथा छठ पर्वका बेला घरलाई झिलिमिली बनाउनका लागि सर्वसाधारणले माटोको दियो खरिद गरिरहेका हुन्।
बजारमा आधुनिक झिलिमिली बत्ती पाइए पनि तिहारमा लक्ष्मी पूजा गर्न र घर झिलिमिली बनाउनका लागि माटोको पाला बाल्ने प्रचलन तराईमा घटेको छैन। बदलिदो आधुनिक युगसँगै वीरगञ्जमा माटोको पाला र दियोको प्रयोग र व्यापार उत्तिकै भइरहेको छ। पुर्खौंदेखि माटोको दियो, घैँटो तथा छैठ पर्वको बेला चाहिने माटोको हात्ती बनाउने कार्य गर्दै आएका कुमाले समुदायका व्यक्तिहरू पनि अहिले माटोको भाँडो बिक्री गर्नमा व्यस्त छन्। स्थानीय कुमालेले उत्पादन गरेको माटोको दियो भन्दा पनि भारतबाट आयातित माटोको दियो, घैँटो तथा हात्तीको व्यापार बढ्दो देखिएको छ।
100 रुपये 100 एकड़ कहल जाला त 80-90 बिकाता। कैसे वैसे चल रहल बा। आ हाथी बाटे त हाथी के भाव त 550 से लेके 750 तक ले, 14 के 24 के कलसा के भाव बा 50 रुपये से लेके 80 रुपये तक ले।
भारतबाट आयातित दियोमा विभिन्न प्रकारका आकर्षित फूल बुट्टाहरू बनाएको हुनाले सर्वसाधारणहरू साधारण दियो भन्दा पनि फूल बुट्टा सहितको दियोप्रति आकर्षित हुँदै गएका छन्, जसले गर्दा स्वदेशी उत्पादनकर्ता मर्कामा परेका छन्।
सादा होइन, सादा त माग चोइसै छैन मान्छेहरू। यसमा नेपालमा त जतिका भन्दा जति अब के भन्नु, जति डिजाइनिङ भयो भने फेसनालिटीको कुरै छ। अब यसमा चाहिँ फेसन छ, चोइस छ होइन, यसमा डिजाइनिङहरू पनि छ। त्यसमा पुरै एकदम प्लेन छ, प्लेन मान्छे खोज्दैन कि। अब त
पर्सा जिल्लाको ग्रामीण क्षेत्र सुर्जाहा स्थितका अधिकांश कुमाले समुदायका व्यक्तिहरू माटोको भाँडो बनाएर वीरगञ्ज बजारमा बिक्री गर्दै आएका छन्। वीरगञ्जमा स्थानीय कुमालेदेखि भारतको कलकत्तादेखि आयात गरिएका माटोका भाँडाहरू बिक्री भइरहेका छन्।
व्यापार गर्न सक्छौँ, कमाउन सक्छौँ, बालबच्चा पनि हामी पाल्न सक्छौँ भनेर अब त्यहाँबाट नल्याउँदाखेरि यहाँ पाउँदैन यस्तो सामान भने हामी कसरी हामी बालबच्चालाई पालन पोषण गर्ने होइन, यसबाट नै कमाउने हो। हामी कुमार जाति, हाम्रो पनि यही काम हो, थर पनि यही होइन।
नेपाली माटोबाट बनेका दियोमा 1 रुपैयाँ र भारतबाट ल्याइएकामा 3 रुपैयाँसम्म नाफा हुने भएकाले व्यापारी पनि आयातित दियोकै व्यापारमा व्यस्त देखिने गरेका छन्। नेपालमा उत्पादित माटोको दियो 80 देखि 90 रुपैयाँमा 100वटाको दरले बिक्री भइरहेको छ। भारतीय दियो भने प्रति गोटा 10 रुपैयाँको दरले बजारमा गइरहेको छ। एभिन्युज खबरका लागि वीरगञ्जबाट हरिशङ्कर शर्माको रिपोर्ट।
सडक स्तरोन्नति नभएको भन्दै काठमाडौँको किर्तिपुर टौदहका स्थानीयले जनप्रतिनिधिसँग गुनासो पोखेका छन्। उनीहरूले बल्खु दक्षिणकाली सडक खण्डमा पर्ने टौदह क्षेत्रको सडक नबनेको भन्दै पटक पटक विरोध जनाउँदै आएका थिए। तर सुनवाई नभएपछि शनिबार एक कार्यक्रमको आयोजना गरी उनीहरूले सोही क्षेत्रका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई बाटो स्तरोन्नति गर्न ध्यानाकर्षण गराए।
ताकेता पनि गरिरहेका छौँ र एउटा ठोस निष्कर्षमा पुर्याएर एउटा जनतालाई चाहिँ राहत दिनु भन्ने हाम्रो चाहिँ माग छ।
जवाफमा जनप्रतिनिधिले अबको केही दिनमै उक्त सडकको स्तरोन्नति गर्ने आश्वासन दिएका छन्।
अर्को पिच हुन सक्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, एक आध वर्षभित्र 10 इन्चको एसफाल्ट कङ्क्रिटको बाटो मैले गराइदिन्छु, मैले गराइदिन्छु।
यस क्षेत्रमा पर्ने करिब 3 किलोमिटर सडक 4 वर्ष अघि निर्माणका लागि ठेक्का दिइएको थियो। अहिलेसम्म 4 पटक म्याद थप गर्दा पनि सडक मर्मत सम्पन्न हुन सकेको छैन। सडक नबन्दा स्थानीय शास्ति खेप्न बाध्य भएका छन्। पटक पटक पहल गर्दा पनि बल्खु दक्षिणकाली सडक खण्ड मर्मत नहुनुलाई के भन्नुहुन्छ भनेर हामीले स्थानीयलाई सोधेका छौँ। हेरौँ उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
मेरो विचारमा पटक पटक पहल गर्दा पनि सडक नबन्नुको कारण चाहिँ म स्थानीय प्रशासनकै कमजोरी देख्छु।
यहाँका जनताले जति कतिदेखि 4-4 वर्षसम्म पनि यत्रो शासना भोगिरहेका छन्। धुलो र धुवाँ, दायाँ बायाँ ढलको व्यवस्था छैन। ढल हालेको ठाउँमा स्ल्याब राखेको छ। मान्छेको खुट्टाहरू छिरेर कतिजनाले खुट्टा भाँचेर 3 महिना 4 महिना 2 महिना घर बस्नु पर्यो।
दोषी छ। सरकारले ठेकेदारहरूसित चाहिँ नि एउटा डिटेली डिट्टो लिएर चाहिँ पहल गर्न नसक्नु त्यो सरकारको कमजोरी हो। ठेकेदारले नै उहाँहरूलाई पालिराखेको छ कि भन्ने जनतामा भान भइराखेको छ।
सबभन्दा ठुलो कुरा नै यहाँ जनप्रतिनिधिहरू हामीले चुनेर पठाएको जनप्रतिनिधिहरूले नै गर्दाखेरि नै हामीले यो समस्या भोगेको। हामीले कुनै पनि ठेकेदारहरू चिन्दैन चिन्दैनौँ।
मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो यहाँको प्रदेश सभासदहरू जो जो हुनुहुन्छ हाम्रो क्षेत्रीय स्थानबाट जसले आवाज उठाइदिनु पर्ने हो, उहाँहरूले हामीले सडकमा विद्रोह नगरेसम्म आवाजै नउठाइदिने र त्यति चासो पनि नदिने भएको कारणले जस्तो पनि लाग्छ मलाई।
हामी विकासको मामलामा उल्टो सुई किन घुमिरहेको छ? हिजो आज पछाडि भोलि आउनुपर्ने, आज पछाडि हिजो आइरहेछ विकासको मामलामा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु। पहिलो दिन आज काग तिहार मनाइँदै। बजारमा तिहारको चहल पहल बढ्यो। पसलहरूमा बत्ती, फूल र भाइ मसला किन्नेको घुइँचो। आयुर्वेदका प्रवर्तक धन्वन्तरीको सम्झनामा आज धन्वन्तरी दिवस मनाइँदै नरदेवी औषधालयमा विशेष कार्यक्रमको आयोजना। बैतडी घटना छानबिनका लागि गठित समितिको म्याद 5 दिन थप। घटनालाई लिएर नेकपा र कङ्ग्रेसबीच आरोप प्रत्यारोप। र इराकमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप हुँदा 40 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। अब बैतडी घटना छानबिनको लागि गठित समितिको म्याद थप सम्बन्धी प्रसङ्ग। सडक विवाद बढ्दै जाँदा बैतडीको दशरथचन्द नगरपालिका 9 मा महिलामाथि डोजरको बकेट प्रहार गरिएको घटना छानबिन गर्न गठन भएको समितिको म्याद थप गरिएको छ। समितिलाई दिइएको 48 घण्टाको समय अपुग भएको भन्दै 5 दिन थपिएको हो।
समितिको प्रारम्भिक अनुसन्धानपछि घटना गराउन उक्साउने थप 3 जनालाई प्रहरीले बिहिबार पक्राउ गरेको थियो। प्रशासनले छानबिन अगाडि बढाएको बेला कंग्रेसले समेत छुट्टै समिति बनाएर छानबिन सुरु गरेको छ। थपिएको 5 दिनको समयमा घटनाबारे थप अनुसन्धान अघि बढ्ने बैतडीका प्रमुख जिल्ला अधिकारीले जानकारी दिए।
र धेरै पक्षहरूमा विश्लेषण गर्नुपर्ने हुँदाखेरिमा उहाँहरूले थप 5 दिनको समय माग्नु भएको छ र त्यसमा हामीले छलफल पनि गऱ्यौँ र गर्दाखेरिमा त्यो जायज ठहरियो।
बैतडी नेकपाले भने कंग्रेसले छानबिनका नाममा भ्रम सृजना गरेर घटनालाई जटिल बनाएको आरोप लगाएको छ।
4 लाख रुपियाँ वार्डको विनियोजित गर्ने र पछि अहिले त्यो हाम्रो दशरथचन्द नगरपालिकाबाट विनियोजित गरिएको होइन भन्ने जुन भ्रामक कुराहरू यहाँ आइराखेका छन्। दशरथचन्द नगरपालिकाले यहाँ धेरै रोड छन् जहाँ पछि बोर्ड बैठक बसेर भुक्तानी दिएको छ, त्यस्तै रोडमध्येको रोड पनि हो।
दशरथ चन्द नगरपालिकाले सर्वे गरेर आर्थिक वर्ष 2074-75 मा 4 लाख रकम छुट्याएर सुरुवात गरेको उक्त सडकमा त्यसपछि रकम विनियोजन गरेको भन्दै विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिप्रति पनि नेकपाले आपत्ति जनाएको छ। दशरथ चन्द नगरपालिकाका प्रमुख नरेन्द्र थापाले घटनालाई बढाएर राजनीति गर्नुभन्दा दलहरू मिलेर समाधान गर्नुपर्ने बताए।
हाम्रो नगरपालिकामा पनि हामी एउटा मिटिङ राखेर सबैलाई बोलाएर कसरी यसलाई मिलाएर लग्न सकिन्छ त्यस्तो गर्नुपर्ने अवस्था छ।
जिल्लाका सामाजिक अगुवाहरूले भने प्रशासनले छानबिन अघि बढाइरहेको समयमा दलहरूले छानबिन र विज्ञप्तिका नाममा घटना बल्झाउने प्रयास गरेको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीको संयोजकत्वमा 2 जना इन्जिनियर र प्रहरी अधिकृत सहित 5 सदस्यीय समिति गठन गरेको छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका लागि सबस्टेसन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भारतीय कम्पनी केईसी इन्टरनेसनल लिमिटेडले आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न अत्यावश्यक सबस्टेसन निर्माणको काम 62% पूरा गरेको हो। मङ्सिरसम्ममा सिभिल संरचनाको सम्पूर्ण कामहरू सम्पन्न भएर मेसिन जडानको काम सुरु गर्ने तयारी निर्माण कम्पनीको छ। सबस्टेसन निर्माणपछि आयोजनाबाट उत्पादित 456 मेगावाट विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिनेछ। माथिल्लो तामाकोशीले ग्यास इन्सुलेटेड स्विच GIS प्रविधिबाट निर्माण गरिरहेको 220 132 किलो भोल्ट क्षमताको सबस्टेसन नेपालकै पहिलो हो। करिब 2 अर्बको लागतमा रामेछापको मन्थली नगरपालिका 13 फुलासीमा 139 रोपनी जग्गामा सबस्टेसन निर्माण भइरहेको छ। ठेक्का सम्झौता अनुसार निर्माण कार्य आगामी माघसम्ममा पूरा हुनुपर्नेछ। सरकारको बहुचर्चित आयोजना मध्येको धरहरा पुनर्निर्माण पनि एक हो, तर 2 वर्षमा बनाइसक्नुपर्ने धरहराको पुनर्निर्माण अत्यन्तै सुस्त छ। निर्माण सुरु भएको 1 वर्ष बितिसक्दा बल्ल 20% काम पनि जेनतेन भएको छ।
धरहरा पुनर्निर्माण सुरु भएको एक वर्ष बितिसकेको छ, तर 22 तल्ले धरहराको अहिलेसम्म एक तल्ला मात्रै उठ्न सकेको छ। अझै 21 तल्ला उठ्न बाँकी नै छ। भूकम्पमा क्षतिग्रस्त भएको झन्डै 3 वर्ष 8 महिनापछि धरहरा पुनर्निर्माणको शिलान्यास भएको थियो। 2075 पुस 12 गते प्रधानमन्त्री केपी ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गरेका थिए। तर निर्माण कम्पनीले धरहरा पुनर्निर्माण सुस्त गतिमा अगाडि बढाउँदा अहिलेसम्म 20% पनि काम पुरा हुन सकेको छैन।
निर्माण व्यवसाय अलि लाग्नु पर्यो, चुप लाएर भएन भएन भनेर बस्नु भएन। पानी पर्छ थाहा छ, दसैँ आउँछ थाहा छ, तिहार आउँछ थाहा छ भने यो थाहा भएको कुरालाई लिएर किन योजना नबनाउने?
निर्माण कम्पनी र सरकारबीच भएको सम्झौतामा 2 वर्षमा धरहरा पुनर्निर्माणको काम सकाएर 2077 कार्तिक महिनासम्म सरकारलाई हस्तान्तरण गरिसक्नुपर्नेछ। तर एक वर्ष बितिसक्दा पनि जम्मा एक तला ढलान मात्रै भएको छ। निकै तामझामका साथ आधा दर्जन मन्त्री र पूर्व प्रधानमन्त्रीलाई साथमा लिएर शिलान्यास गर्न पुगेका प्रधानमन्त्री केपी ओलीले तोकिएकै समयभित्र धरहरा बन्ने ठोकुवा गर्दै निर्माण कम्पनीलाई पुरस्कृत गर्ने समेत बताएका थिए। तर निर्माण कम्पनीको काम गराएको हिसाबले प्रधानमन्त्री ओलीले भने जस्तो तोकिएकै समयभित्र सम्पन्न हुने कुनै छाँटकाट छैन।
निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ।
धरहरा परिसरभित्र बनाउनु पर्ने आधा दर्जनभन्दा बढी अन्य भौतिक संरचनाको काम सुरु नै हुन सकेको छैन। राजधानीको पहिचानको रूपमा रहेको धरहरा पुनर्निर्माणमा सरकारले उदासीनता त देखाएकै छ। यता निर्माण कम्पनीको लापरवाहीका कारण राजधानीवासीले 22 तले धरहरा कहिले देख्न पाइएलान् यसै भन्न सकिने अवस्था छैन। म्युजिकल फाउन्टेन, अत्याधुनिक बगैँचा, यसैगरी अत्याधुनिक पार्किङ लगायत थुप्रै भौतिक संरचनाहरू बनाउनु पर्नेछ। यसले पनि अबको एक वर्ष यो धरहरा पुनर्निर्माण नहुने करिब करिब पक्का पक्की भइसकेको छ।
चन्द्रगिरी नगरपालिकामा रहेका इँटा भट्टाहरूलाई बन्द गर्नुपर्ने माग राख्दै स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। 2072 सालमा इँटा भट्टा बन्द गर्ने निर्णय भए पनि नगरपालिकाले बेवास्ता गरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्।
विक्रम सम्वत 2072 सालमा नगरपालिकाले इट्टा भट्टाहरू बन्द गर्न निर्देशन दिए पनि अझै पनि ती इट्टा भट्टाहरू सञ्चालनमा छन्। तर नगरपालिकाले आफ्नै निर्णय कार्यान्वयनमा व्यवस्था गरेको भन्दै स्थानीयहरूले आन्दोलन थालेका छन्। नगरपालिका क्षेत्रमा रहेका इट्टा भट्टाहरूले मानव जीवनमा असर गरिरहेको अवस्थामा नगरपालिकालाई ध्यानाकर्षण गर्न आन्दोलन गरेको स्थानीयको भनाइ छ।
हामी के चाहन्छौँ भनेदेखि यो चन्द्रागिरी नगरपालिकालाई धुवाँ मुक्त नगरपालिकाको रूपमा, किर्तिपुर नगरपालिकालाई धुवाँ मुक्त नगरपालिकाको रूपमा, त्यति मात्र होइन, इँटा भट्टाहरूले धुवाँ मात्र फाल्छन् भन्नुभएको होला तपाईँहरूले, धुलो पनि फाल्छन्, धुलो मुक्त गर्न पनि हामीहरूले खोजिरहेका छौँ। त्यसैले गर्दाखेरिमा हामीले जुन एउटा सङ्घर्ष सुरु गर्यौँ यो सामान्यतया रिहर्सल मात्रै हो भनेर बुझ्नु होला।
चन्द्रगिरी नगरपालिकामा 15वटा भन्दा बढी इट्टा भट्टा छन्। यी इट्टा भट्टाका कारण स्थानीयवासी प्रदूषण सहन बाध्य छन्। साथै इट्टा भट्टाको प्रदूषणका कारण स्थानीयहरूमा विभिन्न रोग देख्न थालेको स्थानीयहरूको गुनासो छ। आन्दोलनका क्रममा स्थानीयहरूले चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई माग पत्र दिइसकेका छन्। नगरपालिकाले तिहार लगत्तै इट्टा भट्टाहरू बन्द गर्न प्रतिबद्ध रहेको जनाएको छ।
तपाईँको यो ज्ञापन पत्रमा उल्लेख भए बमोजिम यसलाई पनि अझ बढी ढिलाइ भइरहेको हुँदा हामीले नगरसभाबाटै यो आगामी आर्थिक वर्षदेखि इँटा भट्टाहरू सञ्चालन नगर्ने नगराउने भन्ने सन्दर्भको नगरसभाको निर्णयअनुसार कार्यपालिकाले यही आर्थिक वर्ष साउन 1 गतेदेखि इँटा भट्टाहरू बन्द गर्ने भन्ने निर्णयको कुरा हामीले सम्बन्धित इँटा भट्टाहरूलाई जानकारी गराइसकेका छौँ।
स्वच्छ वातावरण निर्माण गर्नुपर्ने, प्रदूषण रहित वातावरणमा बाँच्ने नागरिकको अधिकार सुरक्षित गर्नुपर्ने, नगरपालिकाको यसअघिको निर्णय कार्यान्वयन गर्नुपर्ने माग स्थानीयको छ। नगरपालिकाले तिहारको बिदापछि पनि यस्ता इट्टा भट्टालाई बन्द गर्न व्यवस्था गरेमा चरणबद्ध आन्दोलन थाल्ने स्थानीयले चेतावनी दिएका छन्। एभी न्युज खबरका लागि क्यामेरामा राजेन्द्र श्रेष्ठको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
अब पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पूर्वी क्षेत्रका केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 6 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 25 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।